हेलो एभ्रिवान, आज हामी के गर्छौँ? न्युमेरिकल गर्छौँ है। त सुरु गरौँ पहिलो न्युमेरिकलले। के छ first numerical? Is I plus j a unit vector. अब चेक गर्नु पर्यो यो भेक्टर युनिट भेक्टर हो कि होइन। युनिट भेक्टर हुनलाई के हुनुपर्छ रे? यो भेक्टरको म्याग्निट्युड 1 हुनुपर्छ। यसको के हुनुपर्छ? म्याग्निट्युड 1 हुनुपर्छ हो। हामी के गर्छौँ? चेक गर्छौँ यसको म्याग्निट्युड 1 छ कि छैन। अब चेक गरौँ कसरी निकाल्छौँ म्याग्निट्युड। त यसको म्याग्निट्युड निकाल्नु पर्यो। Magnitude equal to root over कति हुन्छ? एक्स कम्पोनेन्टको x component plus y component हो। एक्स कम्पोनेन्ट के छ यहाँ? आईसँग आएको कोएफिसिएन्ट के हो? एक्स कम्पोनेन्ट हो, हो कि नै? जेसँग आएको कोएफिसिएन्ट के हो? वाई कम्पोनेन्ट हो। 1 1 जा 1 plus 1 equals to root 2। Magnitude कति आयो रे? रुट 2 आयो। 1 आयो? आएन। मतलब given vector is not a unit vector, ठिक छ? Because its magnitude is not 1, not 1 or unity, ठिक छ? बोर्डमा लेख्नु पर्यो, बोर्डमा मतलब बोर्ड इक्जाममा लेख्नु पर्यो या फाइनलमा लेख्नु पर्यो। यस्तो क्वेसन आयो भने यसलाई यसरी लेख्ने हो, यो एक्सप्रेसन नै देखाउने ल, अनि मार्क आउँछ। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन हाम्रो a vector as a component along x axis 25 unit, मतलब एक्स कम्पोनेन्ट कति छ रे? लेट पहिला भेक्टरलाई लेट गरौँ, भेक्टर थाहा छैन। Let the vector be a vector. अब ए भेक्टरलाई फर्म गरौँ। ए भेक्टर इक्वल टु कति रे? 25 युनिट्स एलोङ एक्स एक्सिस हो। एक्स एक्सिसमा 25 युनिट छ भने 25 आई, ठिक छ? मतलब एक्स एक्सिसमा 25 युनिट त्यही भयो नि, भयो। And along y axis 60 unit plus 60 j। ल भेक्टर हामीलाई भेट्यो। अब म्याग्निट्युड र डाइरेक्सन निकाल्ने, खत्तम। देयरफोर म्याग्निट्युड निकाल्नु पर्यो। के गर्ने? यसलाई राख्ने मोडभित्र। के गर्नुपर्छ? म्याग्निट्युड 25 स्क्वायर प्लस 60 स्क्वायर, 25 को स्क्वायर 625 प्लस 60 को स्क्वायर 6 6 36 0 0। अब यसलाई सल्भ गऱ्यो भने कति हुन्छ? 6 चौके 24 4 2 2 5 यही हुन्छ होइन? कति हुन्छ? यति नै हुन्छ। अब यसलाई सल्भ गऱ्यो भने root over answer equals to 65। कति आयो रे यसको? 65 युनिट्स म्याग्निट्युड आयो। अब डाइरेक्सन निकाल्ने, डाइरेक्सन निकाल्ने के गर्नुपर्छ? Tan theta, tan theta बराबर के हुन्छ? Y by x. Y कति छ यसको? वाइ कति छ? 60 बाई 25 tan theta. अर्थ थिटा बराबर के हुन्छ? इन्भर्सले मल्टिप्लाई गर्नुपर्छ नि दुइटै साइड। थिटा बराबर tan inverse 60 by 25। Theta बराबर कति हुन्छ तिमीलाई? tan inverse निकाल्नु पर्यो भने के गर्ने? सिफ्ट र ट्यानलाई क्लिक गर्ने अनि tan inverse आउँछ। ब्राकेट ओपन छ, 60 तल हो 25, सल्भ गर 67.38 आयो। म्याग्निट्युड पनि आयो, सरी म्याग्निट्युड पनि आयो, डाइरेक्सन पनि आयो गिभन भेक्टरको। Question solve. अब नेक्स्ट क्वेसन। अब हेर सल्युसन SOLN के छ? ए भेक्टर दिएको छ, बी भेक्टर दिएको छ, एङ्गल बिट्विन this vector निकाल्नलाई भन्दैछ, ठिक छ? यही दिएको हो नि, ए भेक्टर हो नि यो, ए भेक्टर इक्वल टु यति, ठिक छ? अब के गर्ने यसलाई? केही नगर्ने। A vector dot B vector equal to के हुन्छ? Magnitude of A vector into magnitude of B vector into cos theta. अब हेर एङ्गल निकाल्न भन्दैछ, यो थिटा निकाल्न भन्दैछ। थिटा निकाल्नलाई के थाहा हुनुपर्छ हामीलाई? यसको भ्यालु थाहा हुनुपर्छ, यसको भ्यालु थाहा हुनुपर्छ र यसको भ्यालु थाहा हुनुपर्छ। यो तिनटै भ्यालु यदि नोन भयो भने थिटाको भ्यालु निस्किन्छ, निस्किन्छ। अब यो तिनटै भ्यालुलाई हामी क्यालकुलेट गरौँ। कसरी गर्छौँ? ए को म्याग्निट्युड निकाल्नु पर्यो। म्याग्निट्युड अफ ए भेक्टर के हुन्छ? गिभेन भेक्टरको म्याग्निट्युड निकाल्नु पर्यो। कम्पोनेन्टको square 2 square plus 3 square plus 4 square equals to 2 2 जा 4, 3 3 जा 9, 4 4 जा 16, 16 4 20, 2 9 29 भयो। अनि त्यसै गरी बी भेक्टर बराबर के हुन्छ? B vector equal to root over 4 square plus 3 square plus 2 square हो, यो 2 हो, 2 स्क्वायर इक्वल टु 16 प्लस 3 3 9 4 कसरी सल्भ गर्यो रुट ओभर 29। यो थाहा भयो, यो पनि थाहा भयो। अब यो निकाल्नु पर्यो। यसलाई कसरी निकाल्ने? यसलाई निकाल्ने के सिकाएको थिएँ मैले? A vector dot B vector छ भने गिभेन भेक्टर लेख पहिला, के छ A vector? 2i plus 3j plus 4k dot 4i plus 3j plus 2k, यही हो नि। डट प्रोडक्ट गर्नु पर्यो भने के गर्ने? एक्स एक्सको कम्पोनेन्टलाई मल्टिप्लाई गर्ने, वाइ वाइको कम्पोनेन्टलाई मल्टिप्लाई गर्ने, जेड जेडको कम्पोनेन्टलाई मल्टिप्लाई गर्ने र सबैलाई जोड्ने। त्यही गर त के हुन्छ? 2 into 4 plus 3 into 3 plus 4 into 2 equals to 4 2 जा 8, 3 3 जा 9 प्लस 4 2 जा 8, 8 8 16 9 25। ठिक छ। ए डट बी पनि आयो, यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ। अब हाल सबै भ्यालु, सबै भ्यालु हाल्यो भने यसलाई मैले इक्वेसन 1 राखेँ भने इक्वेसन 1 के हुन्छ? Equation 1 becomes 25 equal to root over 29 into root over 29 into cos theta equal to 25 equal to root over 29 को स्क्वायर, यो स्क्वायर यो स्क्वायर कट्यो, यहाँ cos theta. ठिक छ, कति हुन्छ? 25 equals to 29 cos theta, therefore cos theta equal to 25 by 29, therefore theta equal to cos inverse 25 by 29। अब यसलाई सल्भ गर्यो भने shift cos bracket open 25 तल 29 equals to 30.45, 30.45 आयो answer. This is the answer. यो के हो? डिग्री हो। ठिक छ, angle between A and B आयो। अब नेक्स्ट क्वेसन, नेक्स्ट के दिएको छ? ए भेक्टर दिएको छ, बी भेक्टर दिएको छ, सी भेक्टर दिएको छ। यतिलाई निकाल्नु पर्यो। यो निकाल्नलाई सबभन्दा पहिला के गर्ने? ब्राकेटको कम्पोनेन्टलाई निकाल्ने। ब्राकेटको कम्पोनेन्टमा के छ? B cross C. B cross C निकालौँ हामी। SOLN B cross C निकाल्नु पर्यो र कार्टेसियन कोअर्डिनेटको फर्ममा भेक्टर दिएको छ भने के गर्ने? के गर्ने? के गर्ने? के गर्ने? के गर्ने? डिटर्मिनान्टको फर्ममा निकाल्ने। सिकाएको थिएँ मैले फर्स्ट लेक्चरमा हो। I जे के, बी को I component कति छ? I component 1 छ। बी को जे कम्पोनेन्ट कति छ? पहिला बी को कम्पोनेन्ट हाल्ने अनि सी को कम्पोनेन्ट हाल्ने। बी को के छ? के छ? के छ? जे कम्पोनेन्ट छैन, छैन भने 0। के कम्पोनेन्ट कति हो? 2 2। सी को I component कति छ? I component 1, J component छैन, के कम्पोनेन्ट -1, I vector है। अब यसलाई गर, सल्भ गर, सल्भ गर। पहिला के हाल्ने? आई हाल्ने, ब्राकेट खोल्ने है, यसो राख्ने, आईलाई यसरी भर्टिकल्ली छोप्ने र आईलाई होरिजेन्टली छोप्ने। बाँकी के बच्यो? 2 0 0 -1 0 0 0 -1 बच्यो। अब के गर्ने? माइनस इन्ट्रोड्युस गर्ने, जे हाल्ने। अब जेलाई यसरी छोप्ने र यसरी छोप्ने, के बच्यो यहाँ? 1 2 1 -1।
प्लस के, केलाई छोपेपछि 1 0 1 0। सल्भ गर यसलाई, I 0 into -1 0, अब तलबाट माइनस गयो, तलबाट माथि गयो भने minus 0 into 2 0, minus j 1 into -1 -1, तलबाट माथि जान्छ भने माइनस इन्ट्रोड्युस हुन्छ। अब 1 इन्टु 2 2, फेरि प्लस के, माथिबाट तल आयो 1, मतलब माथिबाट तल आयो 1 इन्टु 0 0, अब तलबाट माथि जान्छ भने माइनस 1 इन्टु 0 0, यो कति हुन्छ तिम्रो I into 0 minus j into minus 3 plus 0 हो कि नै? हो, ठिक छ, ठिक छ, ठिक छ, के छ हौ, कहाँ गयो, कहाँ थिएँ म? I into 0 j into यति अनि धेरै हो, अनि के इन्टु 0, यो कति हुन्छ? I into 0 0 minus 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 plus 3 j plus 0 equal to 3 j। B cross C कति आयो? 3 जे, ठिक छ। अब के लेख्ने निकाल्ने छ हामीलाई? A dot B cross C, यो पनि भेक्टर हो। अब हाल ए भेक्टर कति छ? 2i minus 3j plus 7k, ठिक छ, ठिक छ। इन्टु बी क्रस सी कति आयो? 3j हो। अब यसको एक्स कम्पोनेन्ट छ छैन भने 2 into 0 minus sorry plus minus 3 into 3, ठिक छ, प्लस 7 इन्टु छैन 0 इक्वल टु कति हुन्छ? 0 माइनस 3 3 जा 9 plus 0 equal to minus 9। कति आएर आन्सर तिम्रो? -9। यो डट प्रोडक्ट हो, डट प्रोडक्टको फाइनल रिजल्ट के आयो तिम्रो? स्केलर आयो, ठिक छ, ठिक छ। अब नेक्स्ट क्वेसन गरौँ। Two forces 30 Newton and 40 Newton are inclined to each other at angle of 60 degree. Find their resultant. What will be the resultant if the force inclined at right angle to each other? Solution. दुईटा फोर्सेस दिएको छ हामीलाई, एउटा फोर्सेस कति हो रे? 30 न्युटन, अर्को फोर्सेस 40 न्युटन, यही न हो। दुईटाको बिचको एङ्गल कति छ? कति छ? 60 डिग्री, ठिक छ। Two forces 30 Newton and 40 Newton inclined at 60 degree, find their resultant. Resultant निकाल्नु पर्यो। रिजल्टेन्ट निकाल्नलाई के सिकाएको थिएँ मैले formula? Root over A square plus B square plus 2ab cos theta equal to root over A square भनेको कति छ? 30 square plus 40 square, मैले ए यसलाई माने, बी यसलाई माने, ठिक छ, ठिक छ। Plus 2 into 30 into 40 into cos 60 degree equal to कति हुन्छ? रुट ओभर 3 3 9 0 0 प्लस 4 चौके 16 0 0 प्लस 4 3 12 दुना 24 0 0 into cos 60 degree 1/2। यसलाई सल्भ गर, रुट ओभर 9 6 25, यसलाई काट्छौ, यो आउँछ तिम्रो 1225 1200 3700। अब रुट ओभर 3700 को भ्यालु कति हुन्छ? 36 8 3700, 60.82, 60.82 के आयो यसको? न्युटन फोर्स आयो, फोर्स आयो। अब यसको रिजल्टेन्ट पनि के हो? भेक्टर क्वान्टिटी हो, फोर्स आयो, अब डाइरेक्सन पनि चाहियो। अब डाइरेक्सन निकाल्नलाई के गर्ने हामी?
Therefore tan theta equal to के सिकाएको थिएँ मैले? कोसँग डाइरेक्सन निकाल्नु छ? एसँग निकाल्नु छ 30 न्युटनसँग भने 30 न्युटनलाई तल प्लस बाँकी के बच्यो? 40। त्यो 40लाई माथि 40लाई तल। अब अल्फा मानो एङ्गल बनाइरहेछ, के गर्ने? tan theta बराबर के हुन्छ? Sine theta by cos theta, sine theta by cos theta. अब यसलाई सल्भ गर, कति हुन्छ? 40 साइन कति छ? 60 upon 30 plus 40 cos 60। Solve गर्यो भने कति आउँछ? Tan alpha equal to 0.69। Therefore alpha equal to tan inverse 0.69। अब tan inverse निकाल्न के गर्ने? सिफ्ट र tan click गर्ने, 0.69, यसलाई सल्भ गर्ने, कति आयो? 34.6 डिग्री। के लेख्ने? Therefore resultant is 60.82 Newton that makes 34.6 degree with कोसँग बनाइरहेछ? With 30 newton force. ठिक छ, सक्यो। अझै के छ? What will resultant if the force are inclined at right angle. अर्को यहाँ सेकेन्ड पार्ट नि जोडेको छ, के भन्दैछ? What will be the resultant if the force are inclined at right angle. यदि यो फोर्स चाहिँ 60 डिग्रीमा इन्क्लाइन नभएर यो 90 डिग्रीमा इन्क्लाइन भएको भए रिजल्टेन्ट के हुन्थ्यो त निकाल। कसरी गर्ने? एड गर। सल्युसन गिभेन क्वेसनमा के थियो? यो कति थियो? 30 न्युटन र कति डिग्रीमा इन्क्लाइन गरेछ अरे? 90 डिग्रीमा। कति यो 90 डिग्री, यो कति न्युटन? 40 न्युटन। ठिक छ, निकाल। Same formula, resultant equals to root over A square मतलब 30 को स्क्वायर प्लस 40 को square plus 2 into 30 into 40 into cos 90 degree equal to root over 3 3 9 0 0 plus 4 चौकी 16 0 0 into cos 90 डिग्रीको भ्यालु कति? 0। भन्ने यो पुरै टर्म कति हुन्छ? 0 plus 0 root over 2500 equals to 25 units resultant आयो। यो केस 2 हो, ठिक छ, केस 2। अब एङ्गल निकाल। देयरफोर अब एङ्गल कसरी निकाल्ने? Theta tan theta tan alpha equals to कोसँग? 30 न्युटनसँग। त 30 प्लस बाँकी के बच्यो? 40 40 tan मतलब sine theta by cos theta, ठिक छ, equal to 40 sine 90 degree by 30 plus 40 cos 90 degree. Tan alpha equals to 40 sin 90 degree, 40 into sin 90 degree 1 by 30 plus 40 into sin 0 equals to 40 by 30. यसलाई काट, tan alpha, therefore alpha equals to tan inverse 4 by 3. Therefore alpha equal to कति आउँछ? Tan inverse 4 divided by 3, 45 degree होला नै, 53.13 degree. Hence therefore if angles are at right angle then resultant is कति? 25 newton And makes angle 53.13 degree with 30 degree force, 30 newton force, ठिक छ। अब नेक्स्ट क्वेसन, अब हेर नेक्स्ट क्वेसनमा के छ? The sum of the three vectors shown in the figure is 0. The magnitude of vectors OB and OB र OC, OB र OC को भ्यालु निकाल्नु छ हामीलाई, म्याग्निट्युड निकाल्नु छ एक्चुअलमा। र म्याग्निट्युड निकाल्नु पर्यो भने के गर्ने? सल्युसन गर, ठिक छ। अब sum of three vector equals to 0 दिएको छ, मतलब OA vector plus OB vector plus OC vector equals to कति छ? 0, 0 भेक्टर हो। यसको अर्थ के भयो? OA vector plus OB vector plus OC vector equals to 0 I plus 0 K plus 0 J, यही नै भयो। यसलाई एक्सप्रेस गर्नु पर्यो 0 भेक्टरलाई भने। यो इन्फर्मेसन हामीलाई के छ? गिभेन छ। अब हामी यसलाई सल्भ गरौँ। सल्भ गर्नलाई पहिला के गर्नुपर्छ? OA को XY component थाहा हुनुपर्छ। त पहिला 4 OA है, देयरफोर एक्स कम्पोनेन्ट के हुन्छ? एक्स कम्पोनेन्ट के सिकाएको थिएँ मैले? एक्स कम्पोनेन्ट निकाल्नु पर्यो भने एक्ससँग एले पोजिटिभ एक्स डाइरेक्सनसँग, पोजिटिभ एक्स एक्सिससँग एले कति डिग्री बनाइरहेछ? एले बनाइरहेछ तिम्रो 90 डिग्री। त के हुन्छ? के हुन्छ? भन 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 भन। OA cos 90 degree, ठिक छ। अनि वाइ कम्पोनेन्ट कति हुन्छ? कम्पोनेन्ट कस 90 डिग्रीको भ्यालु कति हुन्छ रे? कस 90 डिग्रीको भ्यालु 0। OA मतलब यो कति भयो तिम्रो? 0 एक्स कम्पोनेन्ट, ठिक छ। Y component OA cos Y component, Y एक्सिससँग यसले कति डिग्री बनाइरहेछ? वाइ एक्सिससँग यसले बनाइरहेछ 180 डिग्री, हो कि नै? हो। OA cos 180 degree हो कि नै? कस 180 डिग्री माइनस, बोलो बोलो बोलो, माइनस 1, त माइनस OA, यो म्याग्निट्युड हो है, यो म्याग्निट्युड हो, यो म्याग्निट्युड हो, ठिक छ, ठिक छ, माइनस OA। त देयरफोर OA vector के हुन्छ तिम्रो? OA vector बराबर कति हुन्छ? कति हुन्छ? 0 I minus OA J हुन्छ। अब त्यसै गरी बी भेक्टर निकाल, ए भेक्टर भयो, अब निकाल्ने 4 OB vector, x component कति हुन्छ? एक्स कम्पोनेन्ट कति हुन्छ? OB को magnitude into cos positive x एक्सिससँग कति डिग्री बनाइरहेछ यसले? पोजिटिभ एक्स एक्सिससँग यसले 0 डिग्री बनाइरहेछ। Cos 0 degree equal to OB into cos 0 degree value 1 equals to OB, ठिक छ, ठिक छ। कुनै डाउट भयो भने कमेन्ट सेक्सनमा भन्नु ल। वाइ कम्पोनेन्ट कति हुन्छ? वाइ कम्पोनेन्ट के भने त्यो वाइ कम्पोनेन्ट सेम OB को म्याग्निट्युड इन्टु कस, अब ठिटा के हाल्ने? वाइ कम्पोनेन्ट निकाल्नु परेछ भने OB ले वाइसँग कति डिग्री बनाउँछ? OB ले वाइ पोजिटिभ वाइसँग कति डिग्री बनाइरहेछ? 90 degree, cos 90 degree equals to OB vector into cos 90 डिग्रीको value 1, cos 0 डिग्रीको भ्यालु 0 हुन्छ है बक्लोल। कस 0 डिग्रीको सरी रे, कस 0 डिग्रीको भ्यालु 1 हुन्छ, कस 90 डिग्रीको भ्यालु 0 हुन्छ। Sorry, my fault. निन्द्रा कति हुन्छ रे यो? हटाउन पहिला। Cos 0 degree 1, cos 90 degree 0, त्यो कति हुन्छ तिम्रो? 0। Therefore OB vector equal to कति हुन्छ? OB vector बराबर OB को म्याग्निट्युड, यो एक्स कम्पोनेन्ट हो I plus 0 into J, भयो। अब त्यसै गरी निकाल्ने, त्यसै गरी के निकाल्ने? दुईटा कुरा निस्क्यो हाम्रो, ओबी निस्क्यो, यहाँबाट ओए निस्क्यो। अब तेस्रो कुरा के निकाल्ने? ओसी। त्यो 4 OC x component, x component कति हुन्छ? ओसी को म्याग्निट्युड इन्टु कस एक्स एक्सिससँग कति डिग्री बनाइरहेको छ ओसीले? एक्स एक्सिससँग, पोजिटिभ एक्स एक्सिससँग कति डिग्री बनाइरहेको छ? 45 कट्यो, 180मा 45 गयो, 135 डिग्री। अब यसलाई सल्भ गर, कस 145 डिग्री कति हुन्छ? कस 135 degree 1/√2 minus OC magnitude, minus कसरी आयो फेरि सोध्छ यसले, ठिकै छ। OC into cos 45 degree minus 1/√2। अब यसलाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ? माइनस 1/√2 इन्टु ओसीको म्याग्निट्युड, ठिक छ। अब त्यसै गरी y component equal to कति हुन्छ? ओसीको म्याग्निट्युड, ओसीको निकाल्नु छ, इन्टु कस, अब वाई एक्सिससँग कति डिग्री बनाइरहेको छ ओसीले? ओसी वाईसँग 45 डिग्री, पोजिटिभ वाईसँग cos 45 degree equal to OC को magnitude into cos 45 degree value कति हुन्छ? 1/√2, that is equal to OC by √2 हो कि नै? Next page, next page, next page. Therefore प्रिभ्यूमा जाऊ, ओए कति आयो हाम्रो? OA vector equals to 0 I minus OAJ, OAJ, ठिक छ। त्यसै गरी ओबी भेक्टर कति आयो? OB OBI plus 0 J, OBI plus 0 J। त्यसै गरी ओसी भेक्टर कति आयो हाम्रो? ओसी एक्स कम्पोनेन्ट यति छ, why component यति छ, minus OC by √2 I plus OC by √2 J, ठिक छ। यति आयो। अब सबै आयो। अब हामीलाई दिएको के छ? प्रिभ्यूमा जाऊ, OA plus OB plus OC बराबर यति, ठिक छ। हामीलाई दिएको छ OA vector plus OB vector plus OC vector बराबर 0 भेक्टर हो कि नै? जे दिएको छ त ओए भेक्टर भनेको कति हुन्छ? OA 0 I minus OAJ हो। यो भयो तिम्रो यो OA vector plus OB vector कति छ? OB I plus 0 J, त्यसै गरी प्लस ओसी भेक्टर कति छ तिम्रो? OC minus GOC by √2 I plus OC को म्याग्निट्युड बाई रुट जे, यही हो, यही हो। इक्वल टु कति रे? जिरो भेक्टर, जिरो भेक्टर भनेको 0 I plus 0 J plus 0 K equal to, अब हरेकको आई कम्पोनेन्टलाई जोड, 0 प्लस ओबी प्लस यो अनि कति हुन्छ तिम्रो? 0 plus OB, sorry 0 plus OB plus minus minus OC by √2, OC by √2, र यो सबै के हो? I component plus अब जे कम्पोनेन्टलाई जोड, जे कम्पोनेन्ट कति हुन्छ? माइनस ओए कति plus minus OA plus 0 plus OC by root 2 j equals to 0 I plus 0 j plus 0 k। अब सबलाई इक्वेट गर, यसलाई योसँग इक्वेट गर, यसलाई योसँग इक्वेट गर। यहाँ लेख इक्वेटिङ। आफ्टर इक्वेटिङ के आउँछ तिम्रो? Equating OB plus OC by root OB vector minus OC vector by root 2 बराबर 0। Therefore OB vector equal to OC vector by root 2। यही हो। अब प्रिभियस पेजमा जाऊ। अब के छ? OA vector plus OC vector by root 2, एउटा रिलेसन हाम्रो आयो इक्वेसन 1। अब के छ अरे? Minus OA vector minus OA vector plus OC vector by root 2 बराबर 0। क्वेसन कहीँ त गलत छ। प्रिभियस यसको जुन म्याग्निट्युड छ नि, यसको म्याग्निट्युड OA को म्याग्निट्युड 5 मिटर दिएको छ हामीलाई। OA को म्याग्निट्युड कति दिएको छ अरे? 5 मिटर। ठिक छ, ठिक छ। देयरफोर अब सल्भ गर, अब त हुन्छ। अब कसरी हुन्छ? OC vector by root 2 बराबर OA vector, ठिक छ। देयरफोर OC vector भनेको के हुन्छ? Root 2 into OA vector, root 2 into OA vector भनेको 5, यो भनेको 5 रुट 2 OC आयो। त्यसै गरी now OC लाई यहाँ सब्स्टिट्युट गर, हामीलाई OB पनि आउँछ। Now OB vector equals to OC vector 5 root 2 by root 2 meter, root 2 root 2 cut, OB equal to कति आयो? 5 meter answer. So vector unit complete भयो, OB पनि आयो, OA पनि आयो म्याग्निट्युड है, भेक्टर युनिट कम्प्लिट भयो। अब थर्ड युनिटसम्म रेस्ट गर, आउनु अघिसँग है। Okay, bye bye, tata, see you and be happy.